प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ, म जन्मेको जन्मथलो प्यारो भाबाङ गाउँ। धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस माडी शैक्षिक तथा सिर्जनात्मक उत्सवका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, हातमा न्यायरूपी तराजु बोकी हाम्रो यस कवितालाई तौलिन उपस्थित हुनुभएका निर्णायक मण्डलज्यू, शिक्षक, बुद्धिजीवी, पत्रकार, साहित्यकार, मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा बागेश्वरी मावि भाबाङचौरको तर्फबाट र म कक्षा 9 मा अध्ययनरत छात्रा प्रतिक्षा डाँगीको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक अभिवादन। आज मिति 2083 साल 2 महिना 29 गते हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई एकदम भाग्यशाली ठान्दछु र यस कविताको आयोजना गरेकोमा आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ प्यारो भाबाङ गाउँ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ, म जन्मेको जन्मथलो प्यारो भाबाङ गाउँ। पौरखी छन् भाबाङवासी आफ्नै पौर खान्छन्, कर्म गरी खानेलाई नै स्वाभिमानी ठान्छन्, कर्म गरी खानेलाई नै स्वाभिमानी ठान्छन्। कलकल बग्ने मादी खोला निश्चल राजाको त, नियालेर हेर्दा कतै देखिँदैन खोत। पश्चिम हेर्दा ओली खोला, पूर्वतिर तिला, कति साह्रै मनमोहक प्रकृतिको लीला, कति साह्रै मनमोहक प्रकृतिको लीला। खङ्करकोटमा प्रेमका गीत गाउँछन् ढुकुर चरी, क्वाक क्वाक गर्दै कराउँछन् मृग घरिघरि। आतिथ्य स्वागत गर्छिन् पालुवाले हात हल्लाएर, हर्षित बन्दै खान्छौँ हामी ओखर कल्लाएर, हर्षित बन्दै खान्छौँ हामी ओखर कल्लाएर। वसन्तमा प्रकृतिले फेर्छिन् जब रङ्ग, प्रकृति प्रेमी म त रम्छु उनैसँग। बस्न मन छ मलाई त्यही अड्डा जमाएर,